लोकतान्त्रिक चोकमा नारा जुलुस गरिरहेको अवस्थामा केपी ओली समर्थक आएर दोहोरो पक्ष तपाईलाई देखाइरहेका छौँ। प्रहरी छन्, तर प्रहरीले केही स्थिति नियन्त्रण गर्न नसकेको स्थिति छ। यता माधव समूहको
महोत्तरीको बर्दिवासको यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ। अहिले धक्लाधक्ली सुरु भएको छ प्रहरी र आन्दोलनकारी बीच। अहिले नेकपाका नेता शङ्कर महतोलाई यतिखेर प्रहरीले नियन्त्रणमा लिन खोज्दैछ। महोत्तरीको बर्दिवासको यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ। महोत्तरीको बर्दिवासको यो दृश्य हो।
सत्य तथ्य कुरा जनतालाई के भन्न चाहन्छौँ, म हार्दिक स्वागत गर्न चाहन्छु। म कमल कटुवाल। नेपालको राजनीतिक संसद विघटन पछाडि विभिन्न गुट बनाएर राजनीति गर्ने, झडप गर्ने र देशमा एकदमै अराजक किसिमका गतिविधि गर्ने अहिले हाल आएर वर्तमान स्थितिमा भएको छ। यसबाट नेपाली जनतालाई कति फाइदा अनि कति बेफाइदा भन्ने त्यसको कुनै मतलब छैन। सिर्फ आफ्नो पार्टी, आफ्नो गुट र आफ्नो मजबुती देशको लाखौँ करोडौँ धन सम्पत्ति लगाएर भए पनि आफ्नो पार्टी मजबुत र शक्तिशाली बनाउने होडबाजीमा हाम्रा देशका नेताहरू लागिरहेछन्। देश विदेशमा हजारौँ लाखौँ हाम्रा नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू श्रम गरेर हरेक दिन हरेक रात हजारौँ सयौँ लासहरू हाम्रो देशमा आउँछन्। बेरोजगारीको, गरिबीको, अत्याचार, हिंसा, हत्या, बलात्कारका घटना दिनदिनै बढिरहेछन्। तर संसद विघटन पछिका हालका दिनमा कम्युनिस्ट पार्टीका दुई ध्रुवबाट हाम्रो देशको अवस्था अत्यन्तै गम्भीर र अत्यन्तै नाजुक अवस्थामा अहिलेको वर्तमान अवस्थामा छ। न जनताको कुनै सुरक्षाको ग्यारेन्टी छ, न त गरिब दुखी असहाय र अशिक्षित र न महिला सुरक्षित छन्। दिनदाडै महिलाहरूको हात खुट्टा र घाँटी थिचेर बलात्कार गरी हत्या हुन्छ। त्यसका लागि कुनै चुइँक्क कुनै नेता, संसद र पार्टीका कार्यकर्ताले बोल्नेवाला छैनन्। मात्र एक छाक मासु भात खानको लागि आफ्नो गाउँदेखि त्यो गोली थाप्न पनि रेडी भएर त्यो राजनीतिक त्यो संसद विघटन भनेको के हो थाहा पनि छैन, तर पनि उहाँहरू आन्दोलनमा जानुभएको छ। त्यसको परिणाम भोलि के हुन्छ भन्ने कुरा उहाँहरूले अहिलेसम्म पनि थाहा छैन। र हाम्रो जति पनि देशमा भइरहेका अवस्था, यी सिर्जना झडपले हामी झन् गरिब अवस्थामा पुग्न थालेका छौँ। हाम्रो बेरोजगारी अति नै झन् बढ्न थालेको छ। जति अहिले हाराहारीमा विदेश छन् त्योभन्दा धेरै नै जानुपर्ने अवस्था छ। हिजोका दिनमा 10 वर्ष जनयुद्धले हाम्रो देश उथलपुथल र खरानी भएर ध्वस्त भएको ठाउँमा सरकारमा गएपछि नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने भाषण शब्द शब्दमा बोलेर आज आफू कुर्सीको लागि मात्रै, आफ्नो पार्टी शक्तिशाली बनाउनेका लागि मात्रै विभिन्न किसिमका चरणबन्द र विभिन्न किसिमका हिंसात्मक गतिविधि र विभिन्न किसिमका टुक्का टिप्पणीले नेपाली जनतालाई थकाइसकेर गलाइसकेको छ। र अरू निर्वाचनदेखि लिएर विभिन्न किसिमका जुन सेटिङ भइरहेका छन् त्यसमा नेपाल झन् गरिब, झन् नाजुक अवस्थामा पुग्ने ग्यारेन्टी र 100% छ। र हाम्रो देशको सिमाना दिनानुदिन मिचिरहेको छ, लुटिरहेका छन्, विदेशीको हस्तक्षेप बढिरहेको छ। तर पनि हाम्रो राजनीति, हाम्रो देशको नेपाली जनतालाई एउटा भेडा जस्तै पछाडि लगाएर आफू अगाडि गरेर विभिन्न किसिमका लालछना, विभिन्न किसिमका प्रलोभन देखाएर राजनीति गर्नेहरूले हाम्रो देश उथल पुथल अनि तहस नहस र।